जुन 79 साल फागुन 1 गते राजाको हातबाट मेचीको किनारमा हामीले यो अभियानको सुरुवात राजाको हातबाट दियो बालेर शान्तिका दूत परेवा उडाएर सुरु गरेका थियौँ। र आज हामीले हाम्रा मागलाई 3 वर्षदेखि निरन्तर लड्दै गर्दाखेरि यो मागलाई यो प्रधानमन्त्री कार्यालयमा, प्रधानमन्त्रीको टेबिलमा, नेपाल सरकारको टेबिलमा ल्याइ पुर्याउनको लागि मैले 8 महिना जेल बस्नु पर्यो। मेरा परिवारलाई हातकडी लाग्यो है। मैले नेपाल र नेपाली जोगाउनको लागि धेरै हन्डर र धेरै दुःख खाएर मैले यी मागहरू उठाएका थिएँ। र म आज तपाईँहरूलाई एउटा कुरो के भन्छु भने यी मागहरू टेबिल गराइदिनु भएकोमा सम्माननीय प्रधानमन्त्री र माननीय गृहमन्त्रीलाई फेरि पनि धन्यवाद दिन्छु। र आज समग्र रूपमा प्रधानमन्त्री र गृहमन्त्रीले हाम्रा मागका विषयमा मजासँगले सुन्नुभयो। तपाईँका माग भनेका जनजीविकोपार्जन माग हुन् र यी माग भनेका मैले पनि भने उहाँलाई यी कम्युनिस्टले बोकेर हिँड्ने माग हुन्, तर कम्युनिस्टले यिनै मागहरूलाई भर्याङ बनाएर यिनै गरिबहरूका लासमा टेकेर आज अरबौँ अरबौँ रुपियाँ कमाए, डेढ डेढ करोडसम्मका रक्सी खाँदा रहेछन् कम्युनिस्टका नेताहरू भनेर मैले यिनै कुरा राखेँ। र प्रधानमन्त्रीज्यूलाई के भने भनेदेखि उहाँले यी विज्ञलाई यो बुझ्नुपर्छ भन्दै हुनुहुन्थ्यो। मैले के भने भने तपाईँ भनेको एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने ठाउँमा हुनुहुन्छ, कुरा बुझ्नुभयो कि? त्यो ठाउँमा म भएदेखि अहिले मुख्य सचिवलाई बोलाएर फलानुलाई यो गर्नुहोस्, फलानुलाई यो गर्नुहोस्, फलानुलाई यो गर्नुहोस् भनेर भन्ने थिएँ। यो कहाँ यसो गजङगुजुङ कुरा गर्न पाइँदैन भनेपछि उहाँले के भन्नुभयो भने म सबै कुरा अध्ययन गर्छु र सबैसँग सल्लाह गर्छु र म एकदम पोजिटिभ छु, म एकदम सकारात्मक छु बाबु। र आउने 2 गते, 2 गते भनेको छैन, पुसको 2 गते म डिसिजन दिन्छु, हामी डिसिजन दिन्छौँ, तपाईँले भने जस्तै डिसिजन दिन्छौँ भनेर भनेको छ। र मैले एउटा कुरो के गम्भीरताका साथ के राखेको छु भन्दाखेरि 2062-63 को जनआन्दोलनको म्यान्डेट भनेको सङ्घीयता, धर्मनिरपेक्षता, सङ्घीयता ल्याउने, धर्मनिरपेक्षता ल्याउने थिएन र राज संस्था फ्याँक्ने थिएन। यो कसरी भयो? र इजार जहाँ गाँठो पर्यो त्यहाँ फुकाउनुपर्छ, चङ्गा जहाँ चुडियो नि चङ्गाको धागो त्यहाँ गाँस्नुपर्छ। त्यही भएर मैले मेचीको किनारमा लगेर दियो बालेको। त्यसले गर्दाखेरि अब के गर्नु पर्यो भनेदेखि हामीलाई चुनावको लागि अलिकति टाइम पनि चाहियो। यो 22-21 गते नै चुनाव पनि हुँदैन। यो चुनावको आशै नगर्नुहोस् अहिले तपाईँलाई भन्ने मैले, चुनाव पनि हुँदैन। पहिला यो व्यवस्था नै ठिक भएन, तपाईँहरूलाई पनि लागेको छ कि छैन भनेर भनेपछि उहाँले अब सबै कुरा त भन्नु भएन। उहाँको हिंस के थियो भने मैले उहाँलाई पटक पटक भने तपाईँले यो व्यवस्थामा आफ्नो छोराछोरी आफ्नो देशमा राख्न सक्नु भएन भनेर भने, त्यही भनियो होइन। र तपाईँ आज नाति खेलाउन पाउनु भएको छैन, नातिनी खेलाउन पाउनु भएको छैन। नाति र नातिनाको माया हजुरआमा र हजुरबुवाको सँग कति माया हुन्छ। त्यसले गर्दाखेरि तपाईँले पनि नाति खेलाउने व्यवस्था ल्याउनको लागि अब हिजो हामीले गल्ती गरिहाल्यौँ, सर्वदलीय तरिकाले हामीले जनमत सङ्ग्रहमा जाउँ, यो व्यवस्था ठिक छ कि छैन भनेर जनताले खुसीसँगले भोट हाल्ने भने त सकियो नि त। सबैभन्दा ठुलो त जनता जनार्दन हुन् नि त। यदि झगडा नगर्ने, आन्दोलन नगर्ने, लडाइँ नगर्ने हो भनेदेखि सबै विषयमा हामी जनमत सङ्ग्रहमा जाउँ भनेर मैले भनेको छु। उहाँले हामीलाई 2 गते डिसिजन दिन्छु भनेको छ। यदि उहाँले डिसिजन दिन सक्नु भएन भने मैले भनिदिएको छ चुनाव हुँदैन, चुनाव त हुँदैन। अब बल्ल बल्ल यो चुनाव त चाहिँदैन हामीलाई। चुनाव कसैलाई चाहिएको छ त? उहाँ प्रधानमन्त्रीको अगाडि रोएर हेर्नुहोस् त, आँखा राता छन्, यस्तो बुढो मान्छे।
खोइ खोइ त्यो आँखा हेरौँ यता।
ल हेर्नुहोस् त, एउटा ट्रक व्यवसायी यसरी रोएको छ, गरी खान पाइनँ भनेर भनेपछि अनि ट्रक पनि लिलाम गरेर लगो, घर पनि लिलाम गरेर लगो, जग्गा पनि लिलाम गरेर लगो, श्री सम्पत्ति जम्मै तस्करका हातमा गयो, हो कि होइन?
किन रोनु भएको नि, किन?
नेपाल विदेशीका हातमा गइसक्यो भनेपछि यो कुरा राम्रोसँगले आज पढाइदिएको छ, उहाँहरूले पढ्नु भएको छ, एकदमै बुझ्नु भएको छ। त्यसमा पनि अब माननीय प्रधान न्यायाधीश भइसक्नु भएको मान्छे हो प्रधानमन्त्रीज्यू। त्यसले गर्दाखेरि मैले यी सबै कुरा राखेर अब 2 गते पुस 2 गतेको लागि
भनेपछि चुनाव हुँदैन।
यो हाम्रो माग पुरा भएन भने त कहाँबाट चुनाव हुन्छ?
केही समय अघि त फेरि तपाईँले राजाले चाहिँ एउटा विज्ञप्ति पनि जारी गरेन, राजावादी अब राजाको काम छैन भनेर भन्नुभएको थियो।
होइन होइन होइन, त्यसरी कुरा गरेको होइन, त्यो कुन सेन्समा कुरा गर्यो अनि त्यहाँबाट फित्त बिचमा काट्नुहुन्छ। मैले यहाँ के लेखेको छु, तपाईँले यहाँ एउटा कुरो के बुझ्नु भने नि, यहाँ 1 नम्बरमै के छ, यहाँ हेर्नु न भाइ, तपाईँहरूले कस्तो खालको कुरा, 1 नम्बरमै के छ भन्दा तपाईँहरू त्यो बिचको काटेर ल्याउनुहुन्छ क्या।
त्यो आवेगमा थियो कि क्या दुर्गा दाइ?
त्यही भारत गएको किन?
यहाँ हेर्नुहोस् है, 2062-63 को जनआन्दोलनको म्यान्डेट धर्मनिरपेक्षता, सङ्घीयता ल्याउने र राज संस्था हटाउने थिएन। तसर्थ किराँत बौद्ध सहितको वैदिक हिन्दू अधिराज्य प्रदेश खारेज र राज संस्थाका सन्दर्भमा र यो व्यवस्थाका सन्दर्भमा हैन जनमत सङ्ग्रह गरौँ भनेको छ। यो व्यवस्था ठिक भएन, यो व्यवस्था ठिक भएन होइन साथी हो? अनि कसो खालको कुरा गर्नुहुन्छ अनि तपाईँ?
चुनाव पहिला कि जनमत सङ्ग्रह पहिला त दुर्गाज्यू?
यो अब गर्नुपर्नेलाई एउटा एकैचोटिमा नि दुई दुई एकैचोटि एउटा ढोल उतापट्टि थापिदिँदा भइगयो नि एउटा बाक्सा।
अब गर्नुपर्ने दुइटै।
ठिक। अब दुई गते चाहिँ नि माग पुरा गर्नका लागि भनेर बोलाउँछु, डिसिजन दिन्छु भन्नुभएको छ प्रधानमन्त्री। त्यो माग पुरा गर्ने डिसिजन आएन भने के गर्नुहोस्? फेरि आन्दोलन गर्ने हो के गर्ने हो?
माग पुरा भएन भने जनविद्रोह हुन्छ, त्यो चाहिँ अनि त्यहाँबाट यिनीहरूले नसोचेको हुन्छ।
तर तपाईँहरूले चाहिँ आन्दोलनले गर्दा सेटब्याक खायो भनेर राप्रपाले भनिरहेको छ फेरि।
आंशिक रूपमा माग पुरा भयो भने जस्तो मान्नु एउटा दुईटा कुरा छ क्या तपाईँहरूको, एउटा राजनैतिक विषय भयो, अर्को आर्थिक विषय भयो होइन। यो दुईटा मध्ये एउटा चाहिने कुराहरू जस्तो तपाईँले चाहिने आर्थिक असमानताका कुरा कम्युनिस्टहरूले उठाउनु पर्ने कुराहरू उठाएँ भनेर भन्नुभयो नि, हो त्यो माग चाहिँ पुरा भयो। राजनैतिक माग चाहिँ समयक्रममा अगाडि बढ्ने कुरा हो।
होइन होइन, राजनीतिक कुरा यहाँ सुन्नु न, तपाईँहरूले राजनीतिक कुरा गराउँदै गर्नुहोस्, अबको 2 वर्ष 10 वर्षभित्रमा यो भूमि नि ब्याङ्क थ्रो मारवाडीको हातमा गइसकेको हुन्छ। अनि के राजनीति गर्नुहुन्छ मारवाडीका देशमा बसेर? अनि कसको इन्टरभ्यू लिनुहुन्छ तपाईँहरू? यो राजनीतिक कुरा नगर्नु नि, यही चिजले बिग्रेको। मसँग कुरा गर्नुहुन्छ भने खरा कुरा गर्नुहोस् न, गडप्प हुने कुरा। यो व्यवस्था परिवर्तन 20 लाख मुनिको हुन्छ हुन्छ।
ऋण मिनाको के छ त? ऋण मिनाको 20 लाख मुनिको अब जनताको लागि खुसीको कुरा के हो? हुन्छ, प्रधानमन्त्रीले भन्नुभयो
म प्रधानमन्त्री भएको थिएँ, यही प्रधानमन्त्री कार्यालय अगाडि बसेर भनिदिन्छु, म प्रधानमन्त्री भएकै दिन एकैचोटि साइन हुन्छ।
अहिलेको प्रधानमन्त्री त
धनु हुनु पर्यो नि, धनु मुटु हुनुपर्छ।
एकैचोटि।
होइन अहिले 1-1.5 लाखसम्मको कुरा गर्नुभएको छ।
अहिलेको प्रधानमन्त्री
अनि महावीर पुनले त पैसै छैन, ए दुर्गा भाइ कहाँबाट गर्छौ भनेर त्यत्रो लेख्नु भएको छ।
होइन, महावीर पुनलाई यस्तो यस्तो, महावीर पुनलाई बिचरा, महावीर पुनलाई केही थाहा छैन, उहाँ आफ्नो ऊ गरेर बस्नुभएको मान्छे मलाई किन मन्त्री बनाए भनेर थाहा छैन होइन। उहाँको विषयमा त्यो छोडिदिनुहोस् कुरा। मैले अहिले प्रधानमन्त्रीलाई पनि भने, उहाँले यसो यसो भन्नुहुन्छ, त्यो कुरा त प्रधानमन्त्रीको कुरो हो नि, उहाँको कुरो होइन नि। उहाँलाई मैले के भनेको भने बरु मेडिकल कलेज क्या हस्पिटलहरूमा, टिचिङ हस्पिटलहरूमा, वीर हस्पिटलहरूमा नर्सको क्राइसिस भयो, बरु नर्सको कोटा बढाउँ, डक्टरको कोटा बढाउँ, डक्टर पढ्ने वातावरण बनाऊँ, नर्स पढ्ने वातावरण बनाऊँ भनेर मैले भने। अहिले पनि प्रधानमन्त्रीलाई के भनेको छ थाहा छ? प्रधानमन्त्रीलाई चिफ जस्टिस भइसकेको प्रधानमन्त्री हो, अहिले पनि डक्टर धेर पढाउनुहुन्छ, फेरि बेरोजगार हुँदैनन् भनेर भनेपछि हामी कहाँ रहेछौँ, हामी कहाँ रहेछौँ? अनि मैले के भने थाहा छ? त्यो दुबईका डान्स बारमा भएका चेलीबेटीलाई ल्याएर नर्स पढाउँ न, बरु नर्स पढाएर पठाइदिउँ न डान्स बारमा नाच्नुभन्दा। 2 वर्ष लाग्ने ठाउँमा 4 वर्ष पढ्छन् ती चेलीहरू, नर्स भएर जान्छन् नि। एक घर एक नर्स बनाऊ न, एक घर एक नर्स बनाऊ, समृद्ध नारी बनाउने भने। उहाँ इन्डियामा छैन बेटी पढाओ बेटी बचाओ भन्दैन, अभियान छैन, एक नर्स एक घर एक नर्स बनाऊ।
भनेको
अनि तपाईँलाई चाहिँ इन्डियाको कुरा के गरिराख्नुहुन्छ? छोड, इन्डिया गएको नि मेरो साथीहरू छन्, घुम्न गएको नि, मेरो सबै थोक छ।
तपाईँ इन्डिया गएको किन? अनि आन्दोलन गर्नु भन्नुहुन्थ्यो, आन्दोलन रोकेर उता जानुभयो।
अनि इन्डिया जाँदाखेरि आन्दोलन रोकिने, इन्डिया जाँदा आन्दोलन हुने हुन्छ? प्रधानमन्त्रीलाई आज मैले भगवान् माता दुर्गाको, म दुर्गा माताको भक्त भएकोले दुर्गा माताको मूर्ति उहाँलाई हस्तान्तरण गरेँ ठुलो।
ए
तपाईँ पनि भाइ यहाँ त्यो 20 लाखभन्दा मुनिको ऋण मिना हुन्छ नि, हुन्छ नि,
अनि शिक्षा,
पैसा कहाँबाट हुन्छ नि? त्यो दुर्गा प्रसाई प्रधानमन्त्री इन्गेज भयो भने नि त्यो एउटा तपाईँहरूलाई फल चाहियो कि रुखको जरा कहाँ छ भन्ने चाहियो, फल चाहियो कि रुख चाहियो?
अनि शिक्षा पनि निःशुल्क हुन्छ, निःशुल्क गराउनुहुन्छ।
आज वार्ता गर्नु। शिक्षा तपाईँलाई शिक्षा निःशुल्क किन चाहियो? शिक्षा किन्न सक्ने चाहियो।
तपाईँको अभियानबाट दुईजनाको लागि मन्त्री सिफारिस गर्नु भएको छ अरे नि त तपाईँले।
तपाईँले भन्नुहुन्थ्यो नि त निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य।
को कसलाई गरियो
भन्नु न, एउटा पुरुष र एउटा महिला हो,
अहिले?
दुईजनाको।
एकजना भारती बहिनीलाई, एकजना उहाँलाई।
दाइ खोइ हाम्रो नाम अनि ए दुर्गा दाइ।
ल है।